फेसबुक लाइभमा जोडिनुभएका देशभक्त युवाहरूलाई, देशभक्त नागरिकहरूलाई हार्दिक नमस्कार। म मङ्गल थापा। पछिल्लो समयमा देशको राष्ट्रिय एकतालाई, देशको स्वतन्त्रता, भौगोलिक अखण्डतालाई लिएर जुन खालको बाबुरामजीले जुन खालको एउटा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको लिम्पियाधुरा कालापानी लिपुलेखलाई समेटेर नयाँ नक्सा जारी गरेको थियो र त्यसका विरुद्धमा जुन खालको एउटा अभिव्यक्ति दिनुभएको छ, जुन खालको एउटा विचार प्रकट गर्नुभएको छ, यो पक्कै पनि नेपाली जनताको पक्षमा छैन, लोकतन्त्रको हितमा छैन, देशको हितमा छैन म भन्न चाहन्छु। किनकि जब एउटा देशको भूमि लुटिरहँदाखेरि, बलात्कार गरिरहँदाखेरि त्यसको विरुद्धमा सम्पूर्ण देशभक्त युवाहरूले एकजुट भएर आन्दोलन गर्नु, दबाब दिनु, त्यो के चाहिँ नक्कली राष्ट्रवाद हो? उसो भए हिजोका दिनमा बाबुरामजीले भारतीय विस्तारवाद विरुद्ध जुन खालको 64 सालमा पहिलो संविधान सभामा हुँदाखेरि जुन खालको भारतीय विस्तारवाद भनेर जुन खालको चाहिँ आलोचना गर्नुभएको थियो, गाउँ गाउँ टोल टोलमा नारा लगाउनु भएको थियो, उसो भए त्यो के थियो? नक्कली राष्ट्रवाद थियो। अहिले सत्ताको चाहिँ केन्द्रबिन्दुमा नपुगेको झोकमा आफू चाहिँ मेनस्ट्रिम पोलिटिक्सको चाहिँ लिडर नबनेको नाममा, झोकमा, नाममा र आफू प्रधानमन्त्री नभएको जुन खालको आक्रोश छ, त्यो आक्रोश पक्कै पनि नेपाली जनताको हितमा छैन। जब राष्ट्रियताको विषयलाई लिएर कमजोर पारिन्छ, जब देशको भौगोलिक अखण्डताको विषयलाई लिएर समाप्त पार्न खोज्छन्, त्यस्ता चाहिँ विरुद्ध लड्न आवश्यक थियो र उल्टै चाहिँ भारतको समर्थन गरेर, भारतकै चाहिँ सपोर्ट गरेर मुलुकको चाहिँ भूमिलाई कमजोर पार्ने, मुलुकको भूमिलाई लुट्न दिने जुन खालको उहाँको विचार छ, पक्कै पनि यो विचार देशको हितमा छैन, नेपाली जनताको हितमा छैन, लोकतन्त्रको हितमा छैनौँ। हामीले नेपालको संविधान 2072 को प्रस्तावना एकमै भनेका छौँ, नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्दै सधैँ हामी नेपाली जनताको र नेपाल देशको हितमा काम गर्नेछौँ भनेर जुन खालको उल्लेख गरेको छ, त्यो उल्लेख गरेका कुराहरूलाई पनि उहाँले चाहिँ इग्नोरेन्ट गरेर मुलुकको चाहिँ के अरे मुलुकको सार्वभौमिकतालाई कमजोर पार्ने उहाँको जुन खालको चिन्तन छ, जुन खालको विचार छ, पक्कै पनि यो चाहिँ नेपाल राष्ट्रको पक्षमा छैन, नेपाली जनताको पक्षमा छैन। म सोच्थेँ उहाँ भनेको एउटा विद्वान नेता हो, उहाँ जतिको चाहिँ एउटा क्षमता भएको लिडरले, नेताले मुलुकको चाहिँ अग्रगामी परिवर्तनको लागि, मुलुकको लोकतन्त्रको हितको लागि, समृद्धिको लागि, विकासको लागि, उन्नति र प्रगतिको लागि आफ्नो ठाउँबाट चाहिँ भूमिका, त्याग र बलिदान र सङ्घर्ष गर्नुहुन्छ भन्ने जुन खालको विश्वास थियो, बिलिभ थियो, त्यो बिलिभ र विश्वासलाई उहाँले आफ्नै चाहिँ के अरे अभिव्यक्तिबाट समाप्त पारेको छ। अहिले हामी कुन पार्टी र कुन के अरे नेताले र कुन के अरे लिडरले देश चलाइरहेको छ भन्दा पनि अहिले हामी नेपाल राष्ट्रको स्वाधीनताको लागि, नेपाली नागरिकको स्वाभिमानको लागि हामी एकजुट भएर सिङ्गो राष्ट्रको चाहिँ के अरे भौगोलिक अखण्डताको चाहिँ रक्षाको लागि हामी एकजुट हुन जरुरी छ। आज देशमा भएका विभिन्न राजनीतिज्ञहरूलाई म के अपिल गर्न चाहन्छु भने अहिले जहिले पनि हामीलाई भारतले हाम्रो जमिन के अरे अतिक्रमण गर्यो, हाम्रो जमिनलाई दबाउन खोज्यो, नेपालको भौगोलिक अखण्डतालाई कमजोर पार्ने काम गर्यो, यसका विरुद्धमा अब हामी निष्पक्ष ढङ्गले, निस्वार्थ तरिकाले देशको अग्रगामी परिवर्तनको लागि, देशको मातृभूमिको रक्षाको लागि हामी एकजुट हुन जरुरी छ। म एउटा यो देशको नागरिक, यो देशको एउटा युवा भएको नाताले म के भन्न चाहन्छु भने बाबुराम जस्ता दलालहरूले, बाबुराम जस्ता दोर्जे लन्डुबेहरूले यो देशको मुलुकको लागि केही गर्नेवाला छैन, केही त्याग र बलिदान गर्ने वाला छैन। उहाँ त भारतीय सरकार, मोदी सरकारको चाहिँ के अरे प्राइम मिनिस्टर, त्यहाँको के अरे मिनिस्टरहरूसँग चाहिँ संलग्न गरेर त्यहाँकोसँग कोर्डिनेसन, आन्तरिक रूपमा डायलग गरेर मुलुकको कमजोर के अरे भूमिलाई कमजोरी पार्ने, मुलुकको कमजोर के अरे भूमिलाई लुट्न दिने, गुमाउन दिने जुन खालको चाहिँ चिन्तन छ, यसका विरुद्धमा देशभक्त युवाहरू, देशभक्त नागरिकहरू एकजुट भएर प्रतिकार गर्ने समय आएको छ। आदरणीय दर्शक महानुभावहरू, आज देशको राष्ट्रियताको सवालमा, देशको भूमिको सवालमा हामीले कसैसँग सम्झौता गर्नुहुन्न, हामीले कसैसँग कम्प्रोमाइज गर्नुहुन्न। हाम्रो देशको मिनिङ रह्यो भने, हाम्रो देशको पहिचान रह्यो भने हामी नेपाली रहन्छौँ। हाम्रो देशको अस्तित्व रह्यो भने हामी नेपालीको अस्तित्व रहन्छ। आज हामीभन्दा ठुलो हाम्रो देश हो, हामीभन्दा ठुलो हाम्रो मातृभूमि हो, हामीभन्दा ठुलो हाम्रो भूमि हो। अब भारतीय दलाल सरकारले जुन खालको चाहिँ सदैव नेपालको टेरिटोरीलाई अतिक्रमण गर्ने, आक्रमण गर्ने जुन खालको चाहिँ प्रयत्न गरेको छ, जुन खालको एउटा चाहिँ दुस्साहस, एउटा चाहिँ विखण्डनकारी एउटा चाहिँ विचार प्रकट गरेको छ, यसका विरुद्धमा सम्पूर्ण देशभक्त युवाहरू, सम्पूर्ण देशभक्त नागरिकहरू, सामाजिक अभियन्ताहरू, विभिन्न पार्टीमा रहेका आदरणीय दिग्गज व्यक्तित्वहरू एकजुट भएर बाबुराम जस्ता फ्याउराहरूलाई, बाबुराम जस्ता स्यालहरूलाई, बाबुराम जस्ता दलालहरूलाई, बाबुराम जस्ता विखण्डनकारीहरूलाई यो देशको राजनीतिबाट पतन गर्ने बेला आएको छ। यसको विरुद्धमा, यस्ता गतिविधिको विरुद्धमा सम्पूर्ण चाहिँ शक्तिशाली युवाहरू, देशप्रेमी, समाजप्रेमी, राष्ट्रप्रेमी साथीहरू एकजुट भएर हामी यस्ता चाहिँ चरित्रवादी व्यक्तिका चाहिँ हरकत रोक्न हामी तयार हुनुपर्छ र यसको बदला रिभेन्ज लिन हामी तयार हुनुपर्छ। साथीहरू, आज हामी जस्ता युवाहरूले यो देशको मातृभूमिको लागि योगदान गर्न सकेनौँ भने, बलिदान सङ्घर्ष गर्न सकेनौँ भने हामी नेपाली भएको अर्थ हुँदैन, हामी नेपाली भएको मिनिङ हुँदैन। होला आफ्नो फ्यामिली पाल्न सकिन्छ, आफू कहीँ संरक्षण हुनु नै ठुलो कुरा होइन साथीहरू। यो देशको एउटा छोरा भएको नाताले देशको अग्रगामी परिवर्तनको लागि, देशको विकासको लागि, समृद्ध नेपालको लागि, देशको चाहिँ पहिचान उचाइ पुर्याउनको लागि देशभक्त युवाहरूले एकजुट भएर यस्ता चाहिँ दलालहरू विरुद्ध हामी लड्न भिड्न तयार हुनुपर्छ। म बाबुराम भट्टराईको विचारलाई, बाबुराम भट्टराईको अभिव्यक्तिहरूलाई म धेरै मान्ने मान्छे हो र उहाँबाट धेरै ज्ञान पनि मैले सिकेको छु। तर उहाँले सत्तामा जान नपाएको झोकमा आफू चाहिँ जनताले हराएर, आफ्नो पार्टीलाई जनताले विजय नगराएर एक्लै एक सिटले आज यो मुलुकको चाहिँ नेतृत्व गर्न सक्दैन र यस्ता विखण्डनकारी साथीहरूलाई, यस्ता विखण्डनवादी नेताहरूलाई हामीले खबरदार गरेनौँ भने मुलुकको अस्तित्व समाप्त हुनेछ। म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले आफू सत्ताको लागि यो चाहिँ लिम्पियाधुरा कालापानी लिपुलेखलाई समेटेको होइन। उहाँ एउटा देशभक्त नेता भएको नाताले, उहाँ एउटा नेपाली नागरिकको नेता, राजनेता भएको नाताले उहाँ यहाँभन्दा अगाडिका के अरे प्रधानमन्त्रीज्यूहरूले नगरेको काम पक्कै पनि उहाँले गरेको छ। यसप्रति हामी धन्यवाद दिन चाहन्छौँ र उहाँको प्रशंसै गर्नुपर्छ। हामीले राम्रो कामको प्रशंसा गर्नुपर्छ, नराम्रो कामको खबरदार गर्नुपर्छ। किनभने पूर्व शासकहरूले 62 वर्षदेखिको शासकहरूले नगरेको चाहिँ काम अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले गरेको छ। यसका निमित्त हामी सम्पूर्ण अहिलेको सरकारको गभर्मेन्टलाई को साथ र सहयोग लिएर मुलुकको टेरिटोरी हामीले फर्काएनौँ भने हामीलाई इतिहासले धिक्कार्नेछ, इतिहासले हामीलाई घृणा गर्नेछ भन्न चाहन्छु। होला बाबुरामजीको पनि आफ्नै आइडियोलोजीमा उहाँको सिद्धान्तलाई चाहिँ सम्मान गर्छु, उहाँको पार्टीलाई सम्मान गर्छु, उहाँको चाहिँ के अरे नेता कार्यकर्ताहरूलाई म सम्मान गर्न चाहन्छु। तर उहाँको जुन खालको एउटा केपी शर्मा ओलीज्यूले नक्कली राष्ट्रवादको चाहिँ के अरे ऊ गराएर मुलुकलाई चाहिँ ध्वस्त पार्ने काम गर्यो भनेर जुन खालको चाहिँ अभिव्यक्ति दिएको छ, पक्कै पनि यो अभिव्यक्तिले मुलुकको नागरिक अस्तित्वलाई कमजोर बनाएको छ, देशको राष्ट्रिय एकताको पक्षलाई कमजोर बनाएको छ, गणतन्त्रको पक्षलाई कमजोर बनाएको छ, हैन, भौगोलिक अखण्डताको र विविधताको पक्षलाई कमजोर बनाएको छ। र यस्ता चाहिँ हरकत गर्ने नेताहरूलाई हामीले वैचारिक ढङ्गले, प्रायोगिक ढङ्गले हामीले कारवाही गर्न सकेनौँ भने इतिहासले हामीलाई धिक्कार्नेछ। बाबुराम जस्ता दलालहरू, बाबुराम जस्ता विस्तारवादी नेताहरू यो मुलुकको सोसाइटीमा बसेर फेरि ठुला ठुला भाषण गर्ने त्यो अधिकार उहाँमा छैन।
पक्कै पनि हामी जस्ता देशभक्त युवाहरू, तपाईँ जस्ता देशभक्त युवाहरू एकजुट भएर हैन उहाँ जस्तो एउटा दलाललाई एउटा कानुनको दायरामा लिएर कोर्रा हान्नेनौँ भने यो देशको अस्मिता सदैव लुटिने प्रयास हुन्छ। अब भारतका त के कुरा गरौँ, उहाँले हाम्रो टेरिटोरी मात्र होइन, उहाँ त गौतम बुद्ध पनि इन्डियामा जन्मेको हो भनेर हैन इन्टरनेसनल फोरममा विश्व मञ्चमा चाहिँ उहाँले भाषण दिएका क्रियाकलापहरू हामीले पाएका छौँ। नरेन्द्र मोदीले नेपालको उन्नति कहिले चाहेन, नेपालको प्रगति र नेपालको समृद्धि कहिले पनि चाहेन। जहिले पनि कङ्ग्रेस, कम्युनिस्ट, राप्रपा उचालेर देशको चाहिँ के अरे अहित चाहने, लोकतन्त्रको अहित चाहने, राष्ट्रको हित नचाहने, यो खालको चाहिँ छिमेकी राष्ट्रले आज गर्दा हामी यो स्थितिमा छौँ, यो परिस्थितिमा छौँ। अब हामी नयाँ ढङ्गले, अब हामी नयाँ विचारका साथ जुनसुकै राष्ट्रलाई पनि हामी चुनौती दिन हामी तयार हुनुपर्छ र सक्षम हुनुपर्छ। जब हाम्रो देशको अस्तित्व चाहिँ समाप्त पार्ने प्रयास गरिन्छ, त्यसका विरुद्धमा हामीले खबरदार गरेनौँ भने यस्ता दोर्जे लन्डुबेहरू फेरि नेपालको राजनीतिमा उदय हुनेछन् र उदय भइसकेपछि यस्ता दलालहरूले, यस्ता भारतीय एजेन्टहरूले, रका एजेन्टहरूले र सिआईका एजेन्टहरूले नेपालको अस्तित्वलाई कायम राख्ने त्यो खालको चाहिँ डियरिङ, त्यो खालको साहस उनीहरूले गर्दैनन्। बरु उनीहरूले आफू सत्तामा आयो भने नेपालको राम्रो राम्रो भूभाग कहाँ छ, नेपालको राम्रो राम्रो भूमि कहाँ छ, सौन्दर्यता भएको भूमि कहाँ छ, त्यो चाहिँ दिन्छु, मलाई चाहिँ मेरो सत्ता टेका भनेर त्यो खालको चिन्तन प्रकट गर्ने यस्ता दलालहरूलाई हामी खबरदार गरौँ। हामी एकजुट भएर हिसाब किताब गरौँ, एकजुट भएर 3 करोड नेपाली एकजुट भएर नेपाल आमाको रक्षा गरौँ, नेपाल आमाको अस्मिताको रक्षा गरौँ, नेपाल आमाको भूमिको रक्षा गरौँ। होला आज सुन्दरमणि दीक्षित एउटा आफूलाई खुब ठुलो विज्ञ ठान्छन् तिनी र तिनले अहिले पछिल्लो समयमा नेपालको भूमि कमजोर पार्ने र भारतलाई लिम्पुवा धुरा कालापानी लिपुलेख बुझाउनुपर्छ भन्ने जुन खालको चिन्तन छ, यो चिन्तनका विरुद्धमा सम्पूर्ण देशभक्त युवाहरू एकजुट भएर यस्ता दलालहरूलाई खबरदार गर्नुपर्छ, खुकुरीको धारले घाँटी रेट्नुपर्छ। म पुण्य प्रसाई दाईलाई धन्यवाद दिन चाहन्छु। उहाँको इन्टरभ्यू हेर्नुहोस्, दैनिक नेपालमा, दैनिक न्युज नेपालमा हेर्नुहोस्। उहाँले बाबुराम र दीक्षितमणिको विषयमा गहिरो ढङ्गले गहिरो अध्ययन गरेर संश्लेषण र विश्लेषण गरेको छ। त्यो विचारप्रति म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब हाम्रो एउटै मात्र नारा हो, देश समृद्ध होस्, विकास होस्, नेपाली जनताले सुख र फेसिलिटी पाओस् र देशले चाहिँ एउटा चाहिँ समृद्धिको बाटो लिएर मुलुकको साम्यवाद र समाजवादका नितान्त र नीतिहरूलाई, सिस्टम र पद्धतिहरूलाई पुरा गरोस् र नेपाली जनतालाई हरेक क्षेत्रमा सुविधा दियोस् अहिलेको गभर्मेन्टले र अहिलेको सिस्टमले। म त्यो भन्न चाहन्छु। म चाहिँ नेकपाका अध्यक्ष प्रचण्ड कमरेडलाई पनि अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रो आदरणीय व्यक्तित्व हो र केपी शर्मा ओली र प्रचण्डको सहमति र सहकार्य गरेर मुलुकको दिगो विकास, मुलुकको समृद्धि, मुलुकको चाहिँ प्रगति गर्ने सन्दर्भमा उहाँको चाहिँ अपार सहयोग आवश्यक छ। उहाँको अपार सहयोगले, उहाँको अतुलनीय भूमिकाले पक्कै पनि नेपालको समृद्धि र विकास हुनेछ भन्ने कुराहरू म विश्वास गर्न चाहन्छु। म नेपाल कम्युनिस्टका नेता कार्यकर्तालाई पनि के अपिल गर्न चाहन्छु भने अबदेखि हामी सामाजिक सञ्जालमा एक आपसमा लड्ने होइन, एक आपसमा भिड्ने होइन, एक आपसमा गाली गलौज नगरौँ। अब चाहिँ पार्टी नेतृत्व पङ्क्तिलाई पनि सुझाव दिएर हामीले पनि केही कुराहरू के अरे सुधारेर आगामी दिनमा देशको अग्रगामी परिवर्तनको लागि, पार्टीको हितको लागि, देशको हितको लागि एकजुट भएर नेपाल आमाको रक्षा गर्नुपर्छ र नेपाल देशलाई विकास उन्मुख राष्ट्र बनाउने त्यो खालको अभियानमा लाग्नुपर्छ। आज नेपालको विकासको लागि, नेपालको समृद्धिको लागि, स्थायित्व पोलिटिक्सको लागि प्रचण्ड कमरेड र सम्माननीय प्रधानमन्त्रीज्यूको आवश्यक छ। यो आवश्यक जबसम्म चाहिँ पुरा हुँदैन त्यहाँसम्म नेपाल देशको उन्नति र प्रगति हुँदैन भन्न चाहन्छु। आज विपक्षी पार्टीका एउटा देशभक्त नेता मिनेन्द्र रिजाल, डाक्टर मिनेन्द्र रिजाललाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले जुन खालको इन्डियन मिडियासँग दिएको एउटा चाहिँ राष्ट्रवादी खालको एउटा जुन खालको डायलग गर्नुभएको छ, पक्कै पनि म नेपाली कङ्ग्रेसको चाहिँ नेता र आदरणीय व्यक्तित्व डाक्टर मिनेन्द्र रिजाललाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँले पनि अहिले राष्ट्रियताको सबलमा हामी हाम्रो प्रधानमन्त्रीज्यूसँग छौँ, तर म अब अपोजिसन पार्टीको हैसियतले भए तापनि राष्ट्रियताको सबलमा म सम्माननीय प्रधानमन्त्रीज्यूसँगै छु भनेर जुन खालको लोकतान्त्रिक धारणा, लोकतान्त्रिक चरित्र देखाउनु भएको छ, पक्कै पनि यो नेपाली जनताको पक्षमा छ। आदरणीय दर्शकवृन्दहरू, यतिखेर देशको राष्ट्रियतालाई कमजोर पार्ने, देशको भौगोलिक अखण्डतालाई कमजोर पार्ने जुन खालको चाहिँ भारतीय मिडियाबाट भइरहेको छ, भारतीय सरकारबाट भइरहेको छ, यसका विरुद्धमा सम्पूर्ण देशभक्त युवाहरू, परिवर्तनकारी युवाहरू, परिवर्तनशील युवाहरू एकजुट भएर राष्ट्रियताको लडाइँमा होमिन म 3 करोड नेपाली जनतालाई म आग्रह र अनुरोध गर्न चाहन्छु। आज देश कोभिड-19बाट प्रभावित भएको बेला त्यसको मौका छोपेर जुन भारतीय दलाल सरकारले नेपालको लिम्पुवाधुरा र कालापानी लेकलाई आफ्नो नक्सामा पारिसके सँगसँगै त्यो क्षेत्रमा चाहिँ सडक निर्माण गर्ने जुन खालको प्रयत्न गरेको छ, जुन खालको हरकत गरेको छ, जुन खालको क्रियाकलाप गरेको छ, यो पक्कै पनि नेपाल आमाको पक्षमा छैन, नेपालको भूमिको पक्षमा छैन, नेपाली जनताको पक्षमा छैन, लोकतन्त्रको हितमा छैन, देशको हितमा छैन र सबै पार्टीका नेता र कार्यकर्ताको हितमा छैन। यसका विरुद्धमा सम्पूर्ण चाहिँ नागरिकहरू एकजुट भएर यस्ता दलाल नीति विरुद्ध हामी एकजुट हुनु जरुरी छ म भन्न चाहन्छु। बाबुरामलाई म हार्दिक श्रद्धाञ्जली त दिन सक्दैन, किनभने I have ethics and morality, that's why I couldn't say him, होइन, रिप म त्यो भन्न सक्दैन, किनभने उहाँ पनि यो देशको नेता हो। गणतन्त्र लोकतन्त्र ल्याउनुमा उहाँको योगदान छ, संविधान बनाउनुमा उहाँको योगदान छ, मुलुकको चाहिँ स्थायित्व पोलिटिक्स गर्नको निमित्त उहाँको अतुलनीय भूमिका छ। पक्कै पनि यो भूमिकालाई हामीले भुल्नुहुन्न। तर पछिल्लो समयमा जब देश एउटा महासङ्कट परेको बेला, जब देश एउटा कोभिड-19बाट सङ्क्रमित भएको बेला, जब देशको भूमि लुटिरहेको बेला त्यसको विरुद्धमा उहाँले बोल्नु भएन, त्यसको विषयमा उहाँले बोल्नु भएन, बरु उल्टै सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकारलाई गाली गर्नुभयो, नक्कली राष्ट्रवाद देखाउनु भयो। यो नक्कली राष्ट्रवादले मुलुकलाई चाहिँ कमजोर पार्ने, मुलुकलाई समाप्त पार्ने स्थिति गर्नुभयो भनेर जुन खालको चाहिँ उहाँले आफ्नो चाहिँ अभिव्यक्ति दिनुभएको छ, पक्कै पनि यो नेपाली जनताको पक्षमा छैन। हो, जमिन फेर्दा आएको छैन, यसमा हामी क्लियर हौँ। तर एउटा नेपाल सरकारले गर्ने कार्य काम सुरु गरेको छ र अब एनी how any cost र एनी के अरे सिचुएसनमा नेपालको भूमि फेर्दा हुनुपर्छ र फेर्दा गर्नको लागि हामी तयार र हामी तयार हुनुपर्छ। चाहे त्यो कालापानी लिम्पुवाधुरा लिपुलेकमा गएर होस् या देशको विभिन्न चाहिँ भूभागमा बसेर होस्, नेपालको भूमि फेर्दै हुनुपर्छ। एनी कस्ट चाहिँ नेपालको भूमि फेर्दा गर्ने काम अहिलेको सरकारले गर्छ र तपाईँ हामीले पनि गर्न सक्नुपर्छ म भन्न चाहन्छु। हाम्रो राष्ट्रको पहिचानलाई कसैले कमजोर बनाउने, कसैले समाप्त पार्ने, कोल्याप्स पार्ने परिस्थिति आउन सक्छ। त्यसको विरुद्धमा सम्पूर्ण देशभक्त युवाहरू एकजुट भएर हामी अगाडि बढ्नुपर्छ। र पछिल्लो समयमा एउटा नायिका, नेपालको नायिका वर्षा राउतले नेपालको भूमिलाई कमजोर पार्ने, नेपाली आमाको स्वाभिमानलाई कमजोर पार्ने, भौगोलिक अखण्डतालाई कमजोर पार्ने जुन खालको एउटा अभिव्यक्ति दिनुभएको छ, पक्कै पनि यो अभिव्यक्ति, यो स्टेटमेन्ट तपाईँ हाम्रो पक्षमा छैन। एउटा कलाकारले देशको मातृभूमिको मिनिङ बुझ्दैन, देशको पहिचानको महत्त्व बुझ्दैन, देशको राष्ट्रिय एकताको के अरे महत्त्व बुझ्दैन, त्यो कलाकारले त्यो कलाकारिता क्षेत्रबाट सन्यास लिएर घरमै चाहिँ खाना पकाउने काम गर्नुपर्छ। म उहाँलाई सुझाव पनि दिन चाहन्छु। उहाँलाई फ्यान, यहाँ देशको चिन्ता छ, तिमी माया माया भन्छौ, यहाँ देशको चिन्ता छ भन्ने चाहिँ उहाँले कहिले पनि सुन्नु भएको छैन। उहाँको भारतीय फ्यान, भारतीय साथी चिडाउने भएर हुने भए, चिडाउने भए भन्ने जुन खालको तर्क छ, सरासर यो अलोकतान्त्रिक छ।
किन उहाँको यो चाहिँ मातृभूमि के अरे भूमिको विषयमा, भौगोलिक अखण्डताको विषयमा, नेपालको अस्तित्वको विषयमा उहाँको ज्ञान छैन। एउटा कलाकार डान्स त्यो पर्दा अगाडि त्यो टिभीमा नाचेर मात्र मुलुकको सक्षम नागरिक हुँदैन। नेपालको संविधान 2072 भाग 3 धारा 48 मा के उल्लेख गरेको छ भने नागरिकका कर्तव्यहरू उल्लेख गरेको छ। राष्ट्रप्रतिको निष्ठावान हुँदै देशको राष्ट्रिय एकता, सार्वभौमसत्ता र सार्वभौमिकता रक्षा गर्नको लागि हामी जिम्मेवार हुनुपर्छ भन्ने कुराहरू त्यहाँ उल्लेख गरेको छ। पक्कै पनि वर्षा राउत जस्ता नागरिकहरूले यो देशमा बस्ने कुनै औकात पनि राख्नुहुन्न। उहाँ जस्तो एउटा चरित्र भएको लेडिज वुमनले आज देशको बेइज्जत गरेको छ, नेपाली नागरिकको बेइज्जत गरेको छ, नेपाल आमाको अस्मिताको बेइज्जत गरेको छ, नेपाल आमाको अस्मितालाई कमजोर पार्ने काम गरेको छ। यो चाहिँ उहाँले माफी मागेको छ। पक्कै पनि साथीहरू, रिफर्मेटरी सिद्धान्त किन आएको भने गलत गर्छन्। अब यो गलत त व्यक्तिगत रूपमा हामी क्षमा दिन सकिन्छ, तर राष्ट्रियताको सवालमा, राष्ट्रिय एकताको सवालमा, देशको स्वाधीनताको स्वाभिमानी नेपालीको सवालमा हामी क्षमा दिन सक्दैनौँ। किनभने उनी देशद्रोही मान्छे हो। बाबुराम पनि देशद्रोही हो, वर्षा पनि देशद्रोही हो, सुन्दरमणि दीक्षित पनि के हो, देशद्रोही हो। यस्ता दलालहरूले, यस्ता दोर्जे लन्डुबेहरूले नेपालमा बस्नुभन्दा भारतमै बसेर उही नरेन्द्र मोदी त्यहाँको बिहारीको गुणगान गाएर बस्दा ठिक होला र उचित होला म भन्न चाहन्छु। र अन्तिममा म भन्न चाहन्छु, नेपाल सरकार जिन्दाबाद, भारतीय सरकार मुर्दाबाद, नरेन्द्र मोदी मुर्दाबाद, लिम्पियाधुरा कालापानी लिपुलेख नेपालकै हो र एनी how र एनी जुनसुकै परिस्थितिमा हाम्रो भूमि हामी फेर्दा गर्न सक्छौँ र त्यो सिमानामा तैनात गरेका सेना विरुद्ध हामी लड्न, हामी गर्दन दिन पनि तयार छौँ, गर्दन लिन पनि तयार छौँ। लिपुलेख हाम्रै हो, कालापानी नेपालीको हो, लिम्पियाधुरा नेपालीको हो, भारतको होइन। भारतीय विस्तारवाद मुर्दाबाद। र डाक्टर बाबुराम जस्ता दलालहरूलाई खबरदार गरौँ र वर्षा राउत जस्ता नायिकाहरूका फिल्म हेर्न छोडौँ र सुन्दरमणि दीक्षितका चाहिँ भनाइहरू, अभिव्यक्ति, इन्टरभ्यू हेर्न हामी छोडौँ भन्दै मेरा शब्दहरू यहीँ समाप्त पार्छु। हस्त, धन्यवाद, नमस्कार, अभिवादन, जय देश, जय स्वाभिमानी युवा, जय स्वाभिमानी नेपालीहरू।